भिजिट भिजाका नाममा अनेकन अवरोध खडा गरेर दिनमै 50 लाखसम्म घुस खाने धन्दा चलाएका अध्यागमनका कर्मचारी र गृह मन्त्रालयका अधिकारीहरूको ओठ तालु सुक्ने भएको छ, किनकि अब सम्पूर्ण रूपमा घुस खाने धन्दा बन्द भएको छ। भिजिट भिजाका नाममा लगाइएको 6 बुँदे मापदण्ड खारेज गरेर सरकारले अध्यागमनका कर्मचारी र गृह मन्त्रालयका अधिकारीहरूको घुस खाने धन्दा बन्द गरिदिएको छ। गृह मन्त्रालयको 2082 कार्तिक 13 गतेको मन्त्री स्तरीय निर्णयबाट भिजिट भिजामा सबै प्रावधान खारेज गरी नयाँ प्रावधान जारी गरिएको अध्यागमन विभागले जनाएको छ। शुक्रबार पत्रकार सम्मेलन मार्फत जारी प्रेस वक्तव्यमा विभागले नयाँ प्रावधानबारे जानकारी दिएको छ। विभागले कुनै पनि बिचौलियाको प्रभावमा नपरी आफू जान लागेको देश र यात्राको बारेमा पूर्ण रूपमा जानकारी प्राप्त गरी यात्रा गर्न अनुरोध गरेको छ। नयाँ मापदण्ड अनुसार भिजिट भिजामा विदेश जाँदा कम्तीमा 6 महिना वैध अवधि भएको राहदानी, सम्बन्धित देशको प्रवेशाज्ञा अर्थात् भिजा वा अन अराइभल भिजा प्राप्त हुने मुलुक भए प्रवेशाज्ञा नचाहिने भएको छ। जान लागेको देशको हवाई टिकट, भ्रमण गर्नुको कारण र आवश्यक कागजातका साथै भ्रमणका क्रममा केही भए स्वयं जिम्मेवार रहने बेहोराको सो घोषणा पत्र आवश्यक पर्ने विभागले जनाएको छ। यसअघिको प्रावधानमा दुईतर्फी हवाई टिकट, $500 सटै, विदेशमा रहने आफन्तको सहमति पत्र लगायत देखाउनु पर्ने प्रावधान राखिएको थियो, जसका कारण भिजिट भिजामा विदेश जाने नागरिकले अनावश्यक झन्झट बेहोर्नु पर्ने बाध्यता थियो। यही झन्झटिलो प्रावधानमा खेलेर कर्मचारीहरूले दिनमै 50 लाखसम्म असुल्ने गरेको तथ्य बाहिरिएको थियो। युएई, कतार, मलेसिया लगायतका देशहरूमा जाँदा 50,000देखि 1 लाखसम्म र युरोपेली मुलुकहरूमा भिजिट भिजामा जाँदा 3 लाखसम्म असुल्ने गरेको तथ्य बाहिर आएको थियो। तत्कालीन गृहमन्त्री रमेश लेखकको पालामा यो घटना बाहिर आए पनि उनले न राजीनामा दिएका थिए न त स्वतन्त्र न्यायिक छानबिन समिति नै गठन भएको थियो। अन्तत जेनजी आन्दोलनको जगमा बनेको सुशीला कार्की नेतृत्वको सरकारले घुस खाने बाटो बन्द गरिदिएको छ, जसका विषयमा पत्रकार सम्मेलन गर्दै विभागका महानिर्देशक रामचन्द्र तिवारीले भिजिट भिजाका नाममा हुने ठगी रोक्नका लागि यसअघि व्यवस्था गरिएको झन्झटिलो प्रावधानलाई खारेज गरिएको बताएका छन्। उनका अनुसार भिजिट भिजामा विभाग अल्झिँदा नेपाल प्रवेश गर्ने विदेशी नागरिकको निगरानी गर्ने महत्त्वपूर्ण कार्य ओझेलमा परेको थियो। अध्यागमन नियमन र सहजीकरण बीच उपयुक्त सन्तुलन कायम गरी राष्ट्रिय सुरक्षाका चुनौतीलाई सम्बोधन गर्ने गरी अध्यागमन प्रशासनलाई सुदृढ बनाउने र अध्यागमन प्रशासनमा पूर्ण रूपमा सुशासन कायम गर्ने कार्य प्रभावकारी ढङ्गले अघि बढाउने तिवारीको भनाइ छ।
विदेशी नागरिकहरूको प्रवेश, त्यसको एक्जिट र नेपाल बसाइको अनुगमन गर्ने काम भनेको तपाईँको त्यसको मुख्य काम भनेको अध्यागमन प्रशासनकै हो। अब त्यसमा अरू राज्यका सबै निकायहरू इन्भल्भ हुन्छन्। त्यहाँ स्थानीय सरकारदेखि तपाईँको होटल व्यवसायदेखि उनीहरूले जहाँ जहाँ ट्रान्जेक्सन हुन्छ, तपाईँको मुभमेन्टहरू हुन्छ र त्यसमा संलग्न हुने सबै प्राइभेट सेक्टर हामी सबै पर्ने भयौँ। र यहाँले भने जस्तो अघि नै मैले मेरो विज्ञप्तिमा र मेरो उसमा पनि भनेका थिएँ, तपाईँले हाम्रो होल तपाईँको 20 वर्षको हिस्ट्री हेर्नुभयो, मिडियामा आएका न्युज हेर्नुभयो, हाम्रा प्रयासहरू हेर्नुभयो, डिस्कोर्स हेर्नु, पार्लियामेन्टमा भएका डिस्कोर्सहरू हेर्नुभयो भने यस्तो डिस्कोर्स कम छ, धेरै नेपाली बाहिर जानेकै डिस्कोर्स बढी छ। भनेपछि अफकोर्स मैले नै स्वीकारिसकेँ, अध्यागमन प्रशासन पनि त्यसैमा धेरै लुर्मलिएको छ, त्यही भएर यसलाई चेन्ज गर्नुपर्छ भनेर भनेको। त्यसमा तपाईँले भनेको कुरा स्वीकार्न मलाई I admit it, यो हो, तर गर्दै नगरेको चाहिँ होइन। हामीले अहिले पनि तपाईँको अस्ति आन्दोलन भयो, आन्दोलनमा तिमीहरू भिसा लिन आउन सक्छ, जस्तै एडभाइजरी हो नि त, तिमी जहाँ जहाँ छौ सुरक्षित बस, हामी तिमीलाई भिसा निशुल्क थपिदिन्छौँ भने एडभाइजरी जारी गऱ्यौँ। र अरू टुरिस्टको हकमा अहिले चाहिँ के छ भने हामी त्यसमा हाम्रो लिङ्कहरूमा राख्ने भनेर अहिले काम गरिरहेछौँ। त्यसको चाहिँ टुरिस्टको अझ प्रपर इन्फर्मेसन हामीसँग पर्यटन बोर्ड छ, हामी त्यसमा नियमित संवादमा हुन्छौँ र केही हुँदा बित्तिकै उसले गर्छ र त्यसको लिङ्कहरू आदान प्रदान गर्ने भनेर हामी गर्दैछौँ। तपाईँको यो सुझाव खालको छ, अब धेरै उत्तर दिने भन्दा पनि। र इन्टरनेसनल ट्राभलरहरूलाई देशमा विकसित भएका परिस्थिति, अध्यागमनले लिने कुनै त्यस्ता खालका स्ट्राटेजीहरू, हामीले कुनै त्यस्तो तपाईँको एडिसनल कागजातहरू चाहिने भयो, कहिलेकाहीँ रोगको महामारी फैलिन्छ, त्यस्तो बेलामा हामी कहिलेकाहीँ हेल्थका सर्टिफिकेटहरू माग्छौँ, कहिले के गर्छौँ, त्यस्ता चिजहरूलाई प्रपरली कम्युनिकेसन गर्नुपर्छ भन्ने कुरा र त्यसलाई एडभाइजरी दिनुपर्छ। र त्यो दुइटै एउटा कुनै रेस्ट्रिक्सनको हिसाबमा पनि दिनुपर्छ र प्रमोटिभ हिसाबमा पनि दिनुपर्छ भन्ने यहाँको सुझाव छ। अध्यागमनको डोमेनसम्म हामी त्यसलाई गर्नुपर्छ, त्यो हामी ठिकै हो। अब अर्को चाहिँ तपाईँको चाहिँ हाई अल्टिच्युडमा जाने यो कुरामा चाहिँ एडभाइजरी दिने कुरा त बरु अहिले पनि भएको छ, तपाईँको टुरिज्म बोर्डले, पर्यटन मन्त्रालयले, सरकारका जिल्ला जिल्लाका निकायहरू सबैले गरिरहेकै छन् त्यो आफ्नो मौसमको अनुसार। तर त्योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यो मान्छे कहाँ छ भनेर कसैलाई हामीले सोध्यौँ भने तुरुन्त फलाना ठाउँमा छ है आज यो मान्छे चाहिँ हिजो तपाईँको नेपाल प्रवेश गर्यो, पर्सि चाहिँ तपाईँको चाहिँ जहाज चढेर जनकपुर गएको थियो, जनकपुर गएर फलाना होटलमा बस्यो, त्यहाँबाट फेरि गाडी चढेर चाहिँ त्यो मान्छे चाहिँ जुम्लातिर लागेछ होइन, जुम्लाको फलाना होटलमा बसेर त्यहाँबाट हिल्सातिर लागेछ भन्ने कुरा हाम्रो सिस्टमले थाहा पायो भने ल यो मान्छे हिल्सातिर छ त्यहीँ गएर खोज भन्न पाइयो नि त। त्यो भएर विदेशी नागरिकको ट्र्याकिङ भनेको कहिलेकाहीँ हाम्रो रिपोर्टिङमा पनि र बुझाइमा पनि कहिलेकाहीँ मान्छेलाई कतिपय साथीहरूले अस्ति नै हामीले जुन विदेशी नागरिकको अनुगमन गर्ने भनेको चिप्स हाल्ने हो कि ट्र्याकिङ गर्ने भनेको त्यस्तो हो कि भनेर एक खालको कतिपय विदेशी नियोगहरूमा पनि त्यो मिसअन्डरस्ट्यान्डिङ भएर हामी कहाँ सोध्न आइरहनु भएको थियो, हामीले त्यसलाई क्लियर गऱ्यौँ। ट्र्याकिङ भनेको त्यो राज्यले त्यति मात्रै नोटिस लिने हो, त्योभन्दा भित्र पसेर उनीहरूलाई कुनै राज्यको कानुन उल्लङ्घन नगर्दासम्म उनीहरूको फ्रिडममा कहीँ पनि प्रश्न उठाउने होइन। र त्यो खास पर्यटकले थाहा पाउनु पर्ने पनि हो, नेपालीलाई लागेको काम हो कि बुद्धगढले टिकट काट्छ कुनै विदेशीको भने फलानु पासपोर्ट भएको विदेशी मेरो जहाज चढो भन्ने यसको इन्फर्मेसन हाम्रो सिस्टममा स्टोर होस् न भने हो। त्यो जहाजभित्र फेरि अरू धेरै हामीले त कति पैसा तिरो, के गर्यो, के खाना दियो जहाजले भनेर अध्यागमनले खोज्ने पनि होइन। त्यहाँ गएर कुनै होटलमा गऱ्यो भने यो पासपोर्ट नम्बरको व्यक्ति चाहिँ मेरो होटलमा चाहिँ चेक इन गरेको थियो भनेर उसले भन्न सकोस् र त्यहाँबाट चेकआउट भएको भन्ने कुरा हो। त्यसमा हामी माग्छौँ। अर्को यो कारागारबाट फरार कैदीको विषय यो संवेदनशील विषय हो अत्यन्तै, हाम्रो इन्टरनेसनल तपाईँको इमेजका लागि र नेसनल सेक्युरिटीका लागि पनि। अब यसमा अलिकति हाम्रो गभर्नेन्सको कुरा र कारागार विभागसँग इन्ट्याक्ट रूपमा त्यसका आइडी नम्बर सहितको विवरणहरू नभएको कुरा हो। त्यो कारणले हामीले सुरुदेखि नै एकदमै मेहनत गर्दा गर्दै पनि सबैलाई तपाईँको सबैको नाम कतिको तपाईँको नेपाली नाम र अङ्ग्रेजी नाम फरक हुने, अनि डकुमेन्ट नभएपछि एउटा चाहिँ तपाईँको क ख ग नाम गरेको एउटै नाम गरेका मान्छे कति छन्, त्यसले अरू ट्राभलरलाई दुःख हुने त्यसका केही सीमाहरू छन्। किनभने तपाईँको व्यक्तिको नाम त्यसको डकुमेन्ट नम्बर भयो भने त्यही व्यक्ति मात्रै ब्ल्याकलिस्ट हुन्छ होइन। तर चाहिँ तपाईँको के भयो भने रमेशजी भनेर चाहिँ त रमेश धमला भनेर राख्यो भने त 15 जना हुने भए। अब त्यो तपाईँको पासपोर्ट नम्बर अथवा तपाईँको नागरिकता आइडी त्यो मात्रै भयो भने हामी त्यसलाई मात्रै ब्ल्याकलिस्ट गर्न सक्छौँ। त्यो लेभलमा कारागार विभागमा डकुमेन्टहरू त्यो लेभलमा नबने पनि अहिले 529 जना भारतीयहरू, केही विदेशी, अनि त्यसपछि 4266 जना नेपाली कारागारबाट भागेका र कारागारमा नआएका कैदीबन्दीहरूलाई हामीले सम्भव भएसम्मको शुद्धताका आधारमा तपाईँको चाहिँ सिस्टममा ब्ल्याकलिस्ट गरेका छौँ। अब त्यसमा त्यो इमिग्रेसन डेस्कमा बस्ने अफिसरलाई एकदमै गाह्रो काम हो यो फेरि, किनभने व्यक्ति व्यक्तिको आइडेन्टिटी नबसी ती सबैबाट भेरिफाई गर्ने कुरा चाहिँ एकदमै टफ काम छ, एकदमै चुनौतीपूर्ण छ। तैपनि सम्भव भएसम्म हाम्रो अफिसरहरूले यो कुरा नउम्कोस् भनेर हामीले हेरिरहेको अवस्था हो। अब यहाँ अघि उहाँले भन्नुभयो अब यो तपाईँहरूले खोज्नु पर्यो यो कहाँ कहाँ जान्छ, हामी त यो विषयहरू चाहिँ उन्मूलन गर्नुपर्छ भनेर हामी लागेका छौँ। यो मान्छे रोक्नै हुन्न, यस्तो सब्जेक्टिभ आधारमा रोक्नु हुँदैन, अब्जेक्टिभ आधारमा मात्रै मान्छेलाई रोक्नुपर्छ, सब्जेक्टिभ आधारमा आफ्ना नागरिकलाई रोक्नु हुँदैन। संविधान प्रदत्त हक भन्ने कारणै भएको कारणले अब मान्छे हामी रोकिँदैनौँ। र अर्को कुरा चाहिँ तपाईँको अनि यो स्वघोषणा लिखित हो कि मौखिक भन्नुभएको छ, यो हामी लिखितै राख्छौँ। अब यसलाई धेरै हामी एकदम सजिलो बनाएर यसलाई अहिले फर्म पनि हामीसँग छ, त्यसपछि हामी सिस्टममै त्यहीँ क्लिक गरेर ती सबै कुराहरू भरेको म एग्री छु भन्ने उहाँले क्लिक गर्ने। अब हामीले त्यसलाई तपाईँको पहिल्यै भरेर राख्ने तपाईँको हाम्रो नागरिक एप मार्फत भनेर पनि हामीले काम सुरु गरेका थियौँ। अहिले नागरिक एपकै तपाईँको अलिकति समस्या भएर त्यो कम्प्लिट हुन सकेको छैन। त्यसलाई हामी एकदमै इज गर्छौँ नागरिकले र स्वघोषणा गर्ने हो। र यति अब्जेक्टिभ आधारमा अब तपाईँले यहाँले भने जस्तो आज हामी यो कार्यान्वयन गर्न पठाउँदासँगै मन लाएर मलाई मन लाग्यो, मलाई यसो यो मान्छे त्यतातिर गएर चाहिँ केही गर्छ कि भन्ने लाग्यो भनेर कसैले अपलोड गर्यो भने हामी त्यसलाई त्यसको फिर्ता भएको पैसा त्यो विभागबाट निर्णय गर्छौँ। हामी त्यो कुनै जुन अधिकृतले चाहिँ त्यहाँ निर्णय नगराइकन अब्जेक्टिभ आधार नभइकन, अब्जेक्टिभ आधार भिसा र राहदानीमा त्रुटि देखियो भने त त्यो त त्यसमा कुनै शङ्का गर्नुपर्ने आधार कारण भयो भने त्यसमा कम्प्रोमाइज गर्ने कुरा भएन। त्यो अध्यागमन अधिकृतले जहिले पनि गर्नु पर्यो, त्यो उसको राइट पनि हो, मुलुकको सुरक्षाका लागि पनि गर्नु पर्यो। तर अरू शङ्का उपशङ्काका आधारमा कुनै पनि नागरिक फर्किँदैन। फर्किने अवस्था आयो भने त्यसको हामी छानबिन गर्छौँ, कारबाही गर्छौँ र त्यो नागरिकलाई त्यति बेला खर्च भएको पैसा चाहिँ हाम्रो त्यो कर्मचारीले नै भर्नुपर्ने गरेर हामी विभागबाट निर्णय गर्छौँ। यो निर्णय हाम्रो तयारीमा छ, यो निर्णय पनि आजै सँगसँगै जान्छ। मैले यहाँहरूलाई यो कुरा भने। त्यसपछि गएर तपाईँको यो नक्कली कारोबार गर्ने मतियार कति पक्रे भन्नुभएको छ।
अब यो यसको चाहिँ आजैको मितिको ठ्याक्कै तथ्याङ्क चाहिँ अब हामीले यसका डकुमेन्टहरू र त्यसका सम्भावित अनुसन्धानको जति छ हामीसँग इन्फर्मेसनहरू हुन्छ त्यो हामीले नेपाल प्रहरीमा पठाएका छौँ। मानव बेचबिखन ब्युरोले केही मानिसहरू समात्ने बयान लिने काम अहिले पनि गरेका छ। मलाई लाग्छ पछिल्लो विषम परिस्थितिमा केही समय यो काम जुन तदारुकताका साथ हुनुपर्ने हो त्यो हुन नसक्ने कुरा त अब यहाँहरूले बुझिहाल्नु भएको छ। अब यसको चाहिँ यहाँहरूलाई कुनै जिज्ञासा लाग्यो भने हामीले पठाएका राजधानीहरूको अनुसन्धानको विवरण चाहिँ तपाईँहरूले यहाँहरूले नेपाल प्रहरीको मानव बेचबिखन ब्युरोमा पनि यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ।